अब यो भेडा सेडा भेडा सेडा भन्न छोडिदियो यार। लगभग लगभग मतगणना सकियो, प्रत्यक्षको पुरै सक्यो, समानुपातिकको पनि सक्यो भने 1-2% बाँकी छ, सक्यो त्यो पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 लगभग लगभग आइसक्यो भनौँ। अझ पनि मतगणना सकिसक्यो, भेडा सेडा भेडा सेडा भन्दैछ नि यार। अब भेडा सेडा भन्न छोडिदिउँ। देशैले परिवर्तन चाहेको थियो, दार्चुला बझाङ बाजुरा डोटी अछामले नचाहेको थिएन। त्यहाँ कस्तो समस्या छ भन्ने कुरो अस्ति बालेन शाह बाजुरा जाँदा हेमराज थापा दाइले तपाईँ हाम्रो बाजुरा आउनु भएको रहेछ बालेन शाह, मैले 3 दिनपछि थाहा पाएँ भने। एक्ज्याक्टली सही हो त्यो कुरो। अझ पनि पहाडी भेगमा इन्टरनेट, बाटोघाटो, शिक्षाको एकदमै टन्टै छ। मेरो जन्मथलो दार्चुला हो। दार्चुला महाकाली नगरपालिका वडा नम्बर 6। म 2 वर्ष अगाडि गएको थिएँ। इन्टरनेट त परै जाओस्, फोनै लागिरहेको थिएन। त्यहाँको स्थानीयहरूलाई मैले सोधेँ, तपाईँहरूले केबाट चलाउनुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ पारीको सिम हो भन्नुहुन्थ्यो। भोडाफोन, बिएसएनएल के के चल्दो रहेछ, इन्डियन सिम। ल मानिलिउँ त्यहाँका बोर्डर छेउ भएकाहरूले त इन्डियन सिम चलाउनुहुन्छ, अनि भित्रभित्र भएकाहरूले कहाँबाट चलाउने, कहाँबाट न्युज हेर्ने, कहाँबाट फेसबुक हेर्ने, कहाँबाट टिकटक हेर्ने, कहाँबाट समाचार थाहा पाउने? त्यही भएर भेडासेडा भन्न छोडिदिउँ। हामीलाई आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो उम्मेदवारले जितेको ठाउँमा मात्र विकास गर्ने छैन कि आफ्नो उम्मेदवार हारेको ठाउँमा चाहिँ अझ बढी विशेष ध्यान दिनेछ। त्यहाँ अझै राम्रोसँग हेर्नुपर्नेछ। Thank you so much. अर्को कुरो, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1 वर्षसम्म कोही पनि अन्य दलका प्रतिपक्षमा बस्ने सदस्यहरूले, अरू दलका कार्यकर्ताहरूले भनौँ, 1 वर्षसम्म चुप्प लाएर बस्थ्यौँ, केही नभनौँ, 1 वर्षसम्म उहाँहरूलाई काम गर्न दिउँ। त्यही भएर कृपया बिन्ती छ, महिना दिन नहुँदै बाटोमा उत्रिने, यो भएन त्यो भएन भन्ने, पोस्ट हाल्ने, स्ट्याटस हाल्ने, ती कामहरू चाहिँ बन्द गरिदिउँ। तपाईँ हामी जो भयोस् चुप्प लाएर बसौँ, तर 1 वर्षपछि खबरदारी हामी आफै गर्नेछौँ। धन्यवाद।